प्रिय श्रोता मित्र, आजको यो बाइबल अध्ययन कार्यक्रममा हार्दिक स्वागत छ। आज हामी बाइबल अध्ययन हितोपदेश 1 अध्यायबाट अध्ययन गर्न गइरहेका छौं। तपाई यो नसोच्नुहोला कि हितोपदेशहरूको पुस्तक त्यति चाखलाग्दो मजाको कथा छैन, तर यो चाखलाग्दो मजाको कथा छ। म आशा गर्दछु हामी यो पुस्तकमा परमेश्वरको आत्मासँग कदममा कदम मिलाई बढ्नुपर्छ, किनभने यससँग हामी हरेकको लागि खास सन्देश छ। यो विशेष गरी जवान मानिसहरूतिर ढल्काइएको छ र जवान स्त्रीहरूको निम्ति पनि लागू हुँदछ। यससँग जवानको लागि सन्देश छ। यिनै दिनमा जवान मानिसहरू जीवनको प्रश्नको उत्तरको खोजी गरिरहेका हुन्छन्। मलाई लाग्छ यससँग निश्चित खास सन्देश छ। आउनुहोस् हितोपदेश 1 अध्याय 1 पद हेर्दै बढौं। दाउदको छोरा इसरायलका राजा सुलेमानका हितोपदेश। यसले निश्चय नै लेखकको परिचय दिन्छ। हितोपदेशको लेखक राजा सुलेमान थिए। यो स्पष्ट छ कि निश्चय नै सुलेमानले धेरै हितोपदेशहरू अन्य स्रोतहरूबाट एकसाथमा जम्मा गरे। उनी सबै हितोपदेशको सम्पादक र केही हितोपदेशको लेखक पनि थिए। साथै हामीलाई यो पनि भनिएको छ, यो पुस्तकमा उल्लेख भएका हितोपदेशहरू भन्दा धेरै हितोपदेशहरू लेखे। यो पुस्तकको पहिलो खण्ड बुद्धि र मूर्खताको भिन्नता हो। यो पहिलो खण्डमा पर्दछ, हितोपदेश 1 देखि 9 अध्यायसम्म। आज हामी हितोपदेश 1 अध्यायबाट बाइबल अध्ययन गर्नेछौं। यहाँ सबभन्दा पहिले हामी देख्नेछौं जवान केटा आफ्नो जीवनलाई सुरु गर्दछ। मित्र, जब जवान केटा आफ्नो जीवनलाई सुरु गर्दछ, आरम्भ गर्छ, यिनीहरू परमेश्वरले उनलाई दिनुहुने निर्देशनहरू, शिक्षाहरू हुन्। हितोपदेश 1 अध्याय 2 र 3 पदमा लेखिएको छ, जसद्वारा मानिसहरूले बुद्धि र अनुशासन प्राप्त गर्नेछन्, अन्तर्दृष्टिका कुराहरू बुझ्नेछन्, एक अनुशासित विवेकी जीवन जिउनेछन्। यो खण्डमा 10 शब्दहरू छन् जुन पर्यायवाची भएको जस्तो देखिन्छ अनि निश्चय नै तिनीहरू एक आपसमा सम्बन्धित छन्, तर तिनीहरू उही एउटै होइन। म यी हरेक शब्दहरूलाई टिपेर माइक्रोस्कोपमा सूक्ष्मदर्शक यन्त्र मुनि हाल्न चाहन्छु ताकि हामी यसको कण कणका कुराहरू देख्न सकौं। हामी यो पत्ता लगाउनेछौं कि तिनीहरू एउटै अर्थ जनाउने शब्द वा पर्यायवाची शब्द होइनन्, न त तिनीहरूलाई अति नै रोचककारी र प्रभावकारी आरम्भ बनाउन एकट्ठा गरिएका छन्। हरेक परमेश्वरको वचन शुद्ध छ। त आउनुहोस् हामी यिनीहरूमध्ये केही हेरौं। बुद्धि र शिक्षा प्राप्त गर्ने छन्। हजुर, बुद्धि के हो? बुद्धिको तात्पर्य के हो? शास्त्रमा बुद्धिको अर्थ हो ज्ञानलाई सही तरिकामा प्रयोग गर्ने योग्यता वा गुण। यो बुद्धि शब्द यो पुस्तकमा मात्र 37 पल्ट उल्लेख भएको छ। यो बाइबलमा महत्वपूर्ण शब्द हो। यसको अर्थ हो ज्ञानको उचित ठिक तरिकामा प्रयोग। त्यहाँ धेरै प्रभावशाली व्यक्तिहरू छन् जससँग ज्ञानहरू छ, तैपनि तिनीहरूमा बुद्धिको अभाव छ। तिनीहरूले आफ्ना ज्ञान सही तरिकामा प्रयोग गरेको देखिँदैन। यहाँ म केही कुरा थप्न चाहन्छु। पुरानो नियममा बुद्धिको अर्थ हो आज विश्वासीहरूको लागि येशू ख्रिस्ट। पहिलो कोरिन्थी 1:30 पदमा लेखिएको छ, तर उहाँद्वारा नै तिमीहरू ख्रिस्ट येशूमा छौ, जो परमेश्वरपट्टिबाट हाम्रो निम्ति बुद्धि, धार्मिकता, पवित्रता र छुटकारा ठहरिनु भएको छ। यहाँ यो कुराको ध्यान दिनुहोस् कि बुद्धि पहिलो स्थानमा छ, नम्बर 1 मा छ। आज विश्वासीहरूको लागि ख्रिस्ट बुद्धि हुनुहुन्छ अनि बुद्धि प्राप्त गर्नु भनेको येशू ख्रिस्टको प्राप्त गर्नु हो। बुद्धि जान्नु भनेको येशू ख्रिस्टलाई जान्नु हो। पावलले आफ्नो महत्वका बताए फिलिपी 3 अध्यायको 10 पदमा, म उहाँलाई अझ धेरै जान्न सकूं। ओ, आज ख्रिस्ट येशूलाई थाहा पाउने, जान्ने, प्राप्त गर्ने महत्व आज्ञा हाम्रो हृदयहरूमा भए हामीलाई त्यसको आवश्यक छ। त्यसकारण बुद्धि ख्रिस्ट हो। बुद्धि हाम्रो ज्ञानको ठिक तरिकामा प्रयोग गर्नलाई योग्यता गुण हो। ख्रिस्टलाई जान्नु मूर्खता अभिनय गर्नु होइन, यो बुद्धिमान मानिस हुनु हो। मैले केही दिन पहिले एक स्टिकर देखेको थिएँ जुनमा लेखेको थियो, बुद्धिमान मानिसहरू अझै उहाँलाई खोज्छन्। मित्र, तपाई अति नै प्रतिभाशाली नहुनुहोला, तर जब तपाई ख्रिस्टलाई प्राप्त गर्नुहुन्छ र उहाँलाई थाहा पाउन जान्न आउनुहुन्छ भने तपाईसँग बुद्धि छ। अर्को शब्द शिक्षा। अनि शिक्षा शब्द यो पुस्तकमा 26 पल्ट उल्लेख भएको छ।
कहिलेकाहीँ यो उही हिब्रू शब्दलाई ताडना, अनुशासन शब्दमा पनि अनुवाद गरिएको छ। अहिले यो चाखलाग्दो छ। यसको उदाहरण दिन चाहन्छु। हितोपदेश 13 अध्यायको 24 पदले भन्छ, छडी नचलाउने बाबुले छोरालाई घृणा गर्छ, तर छोरालाई प्रेम गर्नेले त्यसलाई बाल्य अवस्थादेखि नै अनुशासनमा राख्छ। यहाँ उल्लेखित शब्द अनुशासनको खास अर्थ हो शिक्षा दिनु। यसकारण शिक्षा शब्दको अर्थ हो तपाई अनुशासनद्वारा सिकाइनुहुन्छ। त्यो आज बिर्सिएको सत्यता हो। जब तपाईका बच्चा कुनै काम बिगार्छ, गलत गर्छ, तब तपाई उसलाई छडी लगाउनुहुन्छ। यो तपाई उसलाई अनुशासन गरिरहनु भएको हो, किनभने त्यो नै उसको शिक्षाको एक अंश हो। तपाईले उसलाई अनुशासन दिनुपर्छ। तपाई उसलाई अनुशासनद्वारा सिकाउनु पर्छ। एकजना मानिसले पितालाई सोधे, के तपाई आफ्ना बच्चाहरूलाई पिट्नुहुन्छ? पिताले उत्तर दियो, खालि आत्मरक्षाको निम्ति मात्र। त्यो नै हाम्रो दिनको हाल छ। बच्चाहरू आमा बाबुहरूलाई शिक्षा दिइरहेका छन्, तिनीहरूले बाबु आमाहरूलाई अनुशासन दिइरहेका छन् र तिनीहरूलाई यो भन्छन् कि तिनीहरूले के गर्नुपर्छ, के गर्नु पर्दैन। मैले एकजना जवानको बारेमा केही दिन पहिले सुनेको थिएँ, जसले आफ्ना आमा बाबुलाई यो विषयमा लेक्चर दिइरहेका थिए कि तिनीहरू कस्तो हुनुपर्छ र तिनीहरूले के गर्नुपर्छ। तर त्यो जवान मानिस जमानत मुनि थिए। उसलाई गिरफ्तार गरिएको थियो र केही दिनको निम्ति जमानतमा थिए। म विश्वास गर्छु कि बाबु आमालाई लेक्चरको आवश्यक थियो, तर त्यो लेक्चर दिने उनी सही उचित मानिस थिएनन्। तिनीहरूले यो पाठ सिक्नु परेको थियो कि कसरी आफ्ना छोरालाई अनुशासन गर्ने, अनि यो पाठ शिक्षा धेरै वर्ष पहिले दिनुपर्ने थियो। शिक्षा चाहिँ अनुशासनद्वारा सिकाउनु हो। हाम्रो स्वर्गीय पिता परमेश्वर त्यस तरिकामा सिकाउने काममा अति नै उत्तम हुनुहुन्छ। म सोच्दछु कि मैले धेरै कुरा तब सिके जब उहाँले मलाई ताडनामा, कोर्रामा लानुभयो। ती पाठहरू, शिक्षाहरू अति नै प्रभावकारी थिए। तेस्रो कुरा देख्छौं, गहन अर्थ भएका कुराहरू बुझ्नेछन्। गहन अर्थ भएका कुरा बुझ्नेछन् भनेको चाहिँ ज्ञान हो। हामीसँग यसको अर्को शब्द छ डिसर्नमेन्ट, अर्थात् दूरदर्शिता, अन्तर्ज्ञान। हामीले यो कुराको महसुस गर्न आवश्यक छ कि परमेश्वर चाहनुहुन्छ हाम्रो ज्ञान शुद्ध विवेकको चेतनाको प्रयोग गरेको। अनि 4 पदमा लेखिएको छ, सोझाहरू विवेकशील बन्नेछन्, जवानहरूले ज्ञान र बुद्धि प्राप्त गर्नेछन्। सोझाहरू विवेकशील बन्नेछन्, जवानहरूले ज्ञान र बुद्धि प्राप्त गर्नेछन्। अर्को शब्दमा हामी के गर्छौं त्यसमा बुद्धिमा हुनु हो। परमेश्वरका सन्तानले मूर्खताको र मूर्खतापूर्ण कुनै काम गर्नु हुँदैन। आज धेरै परमेश्वरको सन्तानहरू विभिन्न कठिनाईको परिस्थिति मुनि छन्, कारण तिनीहरूले कुनै कुराको गर्नुभन्दा पहिले आफ्नो बुद्धि विवेकको प्रयोग गरेनन्। त्यहाँ धेरै क्रिस्चियनहरू छन्, विश्वासीहरू छन्, जससँग जोश त छ तर होस हुँदैन। यो कुराको याद राखौं। प्रभु येशूले मत्ती 10 अध्याय 16 पदमा भन्नुभयो, त्यसकारण तिमीहरू साँप जस्तो चतुर र ढुकुर जस्तो सोझो हौ। पद 4 दोस्रो कुरा छ, जवानहरू ज्ञान र विवेकले भरिनेछन्। ज्ञान त्यो जानकारी हो जुन उपयोगी छ। हामीले हरेक कुराको जानकारी सामान्य ज्ञानको पाउन आवश्यक छ। विवेक भनेको चाहिँ त्यहाँ विचार मग्नपन हो, अर्को शब्दमा सावधानपन हो। मतलब कुनै काम गर्नुभन्दा पहिले पछिबाट चाहिने आवश्यक पर्ने कुराको बारेमा पहिले त्यसको बारेमा सोच्दै सावधान भएर त्यसको निम्ति सधैँ तयारी हुनु हो। उदाहरणको निम्ति म कुनै ठाउँमा केही समयको निम्ति जाँदैछु मिटिङमा। अब मैले त्यो समयको निम्ति सबै कुरा पहिले सोचेर त्यहाँ चाहिने हरेक कुराको तयार गर्नुपर्छ, ताकि त्यहाँ मलाई कुनै समस्या कठिन नहोस्। जस्तै मलाई चाहिने आवश्यक पर्याप्त कपडा, सन्देश वा छलफल गर्नुपर्ने विषय वा बाइबल अध्ययनको तयारी इत्यादि। मित्र, हितोपदेशको पुस्तकले हामीलाई ती अद्भुत गुणहरूको हेर्न सहायता गर्नेछ जुन हाम्रो जीवनमा अति आवश्यक छ। त्यसपछि निम्न पदहरूमा देख्नेछौं चुनौतीहरू। 5 पदमा लेखिएको छ, बुद्धिमानले सुनुन् र तिनीहरूको ज्ञान बढोस् र विवेकशील व्यक्तिलाई अगुवाई मिलोस्। यो नै सम्पूर्ण महान मानिसहरूको विशेषता भएका छन्। तिनीहरू कहिले पनि त्यो स्थानमा पुगेनन् जहाँ तिनीहरूले विचार गरे, महसुस गरे कि तिनीहरूले हरेक कुरा सिकेका थिए। आज कोही आधुनिकवादी मानिसहरू विचार गर्दछन् कि तिनीहरू हरेक कुरा जान्दछन्। हितोपदेशले भन्दछ, बुद्धिमान मानिसले सुन्नेछ र आफ्नो विद्या बढाउनेछ, समझदार बुद्धिको उपदेश पाउनेछ। यो नै वास्तवमा यो सारा पुस्तकको चुनौती हो।
सुलेमानले भन्छ, यदि तपाई बुद्धिमान ज्ञानी हुनुहुन्छ भने तपाईले यो पुस्तकमा भनिएका कुरा सुन्नुहुनेछ। परमेश्वरको आत्मासँग हितोपदेशहरूका पुस्तकमा भन्ने धेरै चुनावका कुराहरू छन्। तिनीहरू महान सत्यताहरू हुन्, संक्षिप्त वाक्यहरूमा व्यक्त गरिएका छन्। अनि 6 पदमा लेखिएको छ, जसद्वारा हितोपदेश र दृष्टान्तहरू, बुद्धिमानको आहान र रहस्यका कुराहरू तिनीहरूले बुझुन्। अर्को हितोपदेशले उही एउटै विचारको बोक्दछ। हितोपदेश 25:2 पदमा भनिएको छ, कुनै कुरा गोप्य राख्नुमा नै छ, परमेश्वरको महिमा हो, तर राजाहरूको आदती रहस्यतिर खोजेर निकाल्नु हो। मलाई यो कुरा मनपर्छ। परमेश्वरले स्पष्ट रूपमा सुसमाचार सन्देश घरको धुरीबाट घोषणा गर्नु दिनुभएको छ, तर परमेश्वरको वचनमा महान सत्यताहरू छन्, जस्तै हिरा मोतीहरू पृथ्वीको गर्भमुनि हुन्छन्। परमेश्वरले हिरा मोतीहरू सत्तामा छरपट्ट छरिदिनु भएको छैन। बहुमूल्य धातुहरू मानिसहरूबाट त्यसको खोज्न र पाउनलाई छिपाइएको छ। सुन र हिरा मोतीहरू अन्य बहुमूल्य चिजहरूको खनेर निकाल्नुपर्छ। खनिज तेलको पृथ्वी मुनि छेद गरेर निकाल्नु पर्दछ। त्यही नै तरिकामा परमेश्वर गर्नुहुन्छ। रहस्य कुराहरूको गुप्त राख्नु नै परमेश्वरको महिमा हो। परमेश्वरको वचनले सम्पूर्ण गहिरो अध्ययनको खोज अनुसन्धानको योग्य छ। प्रभु येशूले भन्नुभयो यूहन्ना 5:39 पदमा, पवित्र शास्त्रहरूमा खोजी गर, किनकि तिनैमा तिमीहरूका निम्ति अनन्त जीवन छ भनी तिमीहरू सोच्दछौ। उहाँले भन्नु भएन कि तपाई शास्त्रको खोजी नगर्नुहोस्। उहाँले भन्नुभयो शास्त्रको खोजी गर। मित्र, तपाई बाइबलको अध्ययन गरिरहनु भएको छ, तर त्यहाँ भएको खास सन्देशको तपाईले पाउनु भएन। यसको मतलब यो हो कि तपाईले गहिरो गरी काफी मात्रामा परमेश्वरको वचनको खन्नु भएको छैन। तपाईले त्यहाँ पर्याप्त मात्रामा कठोर परिश्रमको साथ खोज्नु भएको छैन। त्यही नै आजका धेरै विश्वासी र सेवकहरूको दयनीय अवस्था हो। तिनीहरू परमेश्वरको धेरै रहस्यका कुराहरूका अनभिज्ञ छन्। तिनीहरूलाई परमेश्वरको वचनको गम्भीर अध्ययनमा ध्यान दिन आवश्यक छ। आज हामीलाई हितोपदेशहरूको पुस्तकको चुनौती हो, वचनको गहिराईसम्म खोज। यो गम्भीर अध्ययन गर्न चुनौती हो। पहिलो तिमोथी 2:15 पदमा भनिएको छ, आफूलाई परमेश्वरका ग्रहण योग्य तुल्याउने प्रयत्न गर, एउटा शर्ममा नपर्ने किसिमको कामदार जस्तो, जसले सत्यको वचनलाई ठिकसँग छुट्याउँदछ। त्यसपछि हामी अगाडि देख्छौं यो पुस्तकको मुख्य चाबी पद 7 पद। परमप्रभुको भय नै ज्ञानको सुरु हो, तर मूर्खले बुद्धि र अनुशासनलाई तुच्छ ठान्दछ। अनि 8 र 9 पदमा भनिएको छ, हे मेरो छोरा, आफ्नो बाबुको आदेश सुन र आफ्नी आमाको शिक्षा नत्याग। ती तेरो शिरमा शोभाको मुकुट र तेरो गलामा सम्मानको हार हुनेछ। त्यो चाहिँ महत्वपूर्ण परिवार सम्बन्ध हो। आज त्यहाँ धेरै त्यस्ता मानिसहरू छन् जससँग ईश्वरीय आमा र बाबु थिए। तिनीहरूलाई ती ईश्वरीय आमा बुबाद्वारा शिक्षा दिएका थिए र तिनीहरू कहिले पनि घरमा सिकाइएका कुराहरूबाट बाहिर गएनन्। उही समयमा परमेश्वरले त्यस आमा बाबुमाथि कृपा गरून् जसले आफ्ना साना बालबच्चाहरूलाई परमेश्वरको कुराहरूमा शिक्षा दिइरहेको छैन। त्यसपछि हामी देख्छौं घरबाट बाहिरको परीक्षा 10 पद। हे मेरो छोरो, यदि पापीहरूले तँलाई भहकाउन खोजे भने तिनीहरूको भहकाउमा नलाग। अहिले हलचल चाहिँ घरबाट बाहिर छ। जब त्यो जवान बाहिर टाढामा जान्छ, उसले सबभन्दा पहिले कसलाई भेट्छ? सामान्य गरी त्यो सम्पर्क दुष्टसँग हुनेछ, पापीसँग हुनेछ, किनभने प्राय मानव जाति त्यस स्थानमा, त्यस श्रेणीमा पर्दछ। तिनीहरू ख्रिस्टमा आएका छैनन्। हामी सबै पापीहरू नै हौं, तर त्यस केटाले उद्धार नपाएको व्यक्तिलाई भेट्नेछ जो वास्तवमा आफ्नो पापमा बसिरहेका छन्। त्यसकारण त्यस बेला उसको मनोवृत्ति कस्तो हुनुपर्छ त भन्दा त त्यसको कुरा नमान। अनि शास्त्रमा हामी देख्छौं युसुफलाई मिश्रमा दासको रूपमा बेचिए र त्यहाँ उसलाई पोतिफरको पत्नीद्वारा फकाइए। उसले तिनको फकाइलाई मानेनन्। यो हितोपदेश उसको अनुभवको उदाहरण हो। पद 11 देखि 14 मा भनिएको छ, तिनीहरू भन्लान्, आऊ हामीसँग कसैको रक्तपात गर्न ढुकी बसौं, कुनै निर्दोषलाई लुट्न ढुकी बसौं। चिहानले निले झैं र गहिरो भड्खालोमा परी त्यसको पिनमा पुग्नेहरूलाई झैं हामी तिनीहरूलाई पुरै जिउँदै निलौं।
हामी सबै किसिमका बहुमूल्य थोकहरू लिनेछौँ र लुटका माल सामानले हाम्रो घर भर्नेछौँ। तिमी हामीसँग साझेदार हौ र हामी लुटको थैलोबाट बाँड्नेछौँ। पापीसँग केही कुरा पाउने योजना र कार्यक्रम हुन्छ। आफू धनी हुनको निम्ति तिनीहरू जुनसुकै अपराध गर्न तत्पर छन्। यो नै पापीहरूको विशेषता हो। अनि कुनै पनि जवान मानिस त्यस्ता झुण्डमा सजिलै फस्न सक्छ, जहाँ बिना परिश्रम प्रशस्त पैसा छ, ऐस आराम छ। त्यो जवान मानिसहरूको निम्ति एक ठूलो परीक्षा हो। त्यही नै कारण जवान मानिसलाई यो सल्लाह उपदेश दिएको छ जब उसले घर छोड्दछ। 15 पद, हे मेरो छोरा, तिनीहरूसँग नजा, तिनीहरूको मार्गमा खुट्टै नराख। यो बाइबलले सिकाउने खास अलगाव, सेपरेसन हो, अलग बस्ने कुरा हो। कोरिन्थीको पुस्तकमा पाउलले लेखेका छन्, तिनीहरूका बीचबाट निस्केर आओ र अलग हौ। प्रभु भन्नुहुन्छ। यस कथनले प्रतिमा पूजाको दर्शाइरहेको थियो, तर यो निश्चय नै यहाँ लागू गर्न सकिन्छ। सुलेमानले भने, हे मेरो छोरा, तिनीहरूसँग नजा, तिनीहरूको मार्गमा खुट्टै नराख। अनि 16 देखि 18 पदमा भन्छन्, किनकि तिनीहरूका खुट्टा पाप गर्न हतारिन्छन्, तिनीहरू रक्तपात गर्न आतुरी गर्छन्। सबै परीक्षाहरूका नजरको सामु जाल फैलाउनु कति व्यर्थ। यी मानिसहरू आफ्नो रगतको लागि ढोकिरहन्छन्, तिनीहरू आफै जाकिन ढोकिरहन्छन्। जब तपाई त्यस किसिमको कुरामा फस्नुहुन्छ, यसले अन्तमा तपाईको आफ्नै विध्वंसमा डोर्याउनेछ। तपाई आफ्नै जालमा फस्नुहुनेछ। 19 पदमा भनिएको छ, बेइमानीसित कमाउनपट्टि लाग्नेहरू सबैको अन्त्य यस किसिमले हुन्छ। यसरी धन आर्जन गर्नेको जीवन त्यसैले छिनेर लैजान्छ। यो लालचको सुरुवातको निन्दा हो। आज हामी भौतिकवाद युगमा रहेका छौं। लालच यो घडीको सबभन्दा ठूलो पाप हो। त्यसको यहाँ हितोपदेशले निन्दा गरिरहेको छ। त्यसपछि निम्न पदहरूमा देख्छौं, बुद्धिको स्कुलमा निमन्त्रण। 20 पदमा लेखिएको छ, बुद्धि सडकमा चर्को स्वरले कराउँछ, त्यसले आफ्नो आवाज बजारमा उचाल्छ। बुद्धिले जवान मानिसलाई स्कुलमा, पाठशालामा आएर वास्तवमा खास कुरा सिक्न आग्रह गरिरहेको छ। त्यसको विद्यालयमा, त्यसको पाठशालामा आओ। अनि 21 र 22 भनिएको छ, हो हल्लाले भरेका गल्लीहरूका पर्खाल माथिबाट त्यो चिच्याउँछ। सहरका मूल ढोकाहरूमा यसरी त्यसले भाषण गर्छ, हे निर्बुद्धि हो, कहिलेसम्म तिमीहरू आफ्नो बुद्धिहीन मार्गलाई प्रेम गरिरहनेछौ? कहिलेसम्म खिली उडाउनेहरू खिली उडाइरहनमा मग्न भइरहने र मूर्खहरूले ज्ञानलाई घृणा गर्दै रहने? श्रोता, एक जवान 20 वर्षको जवानले केही दिन पहिले भनिरहेका थिए कि उनी 3 सालदेखि नसालु औषधि सेवन गर्ने आदतमा छन्। उसले पटक पटक यो कुराको दोहोऱ्याइरहेको थियो, प्रचारक दाई, म कति मूर्ख। हजुर, यहाँ प्रश्न छ, कहिलेसम्म मूर्ख बन्न गइरहेका छौ त? कहाँ बुद्धिको पाठशालामा तिमी आउन गइरहेका छौ? अनि 23 पदमा भन्छन्, यदि मेरो हप्की तिमीहरूको ग्रहण गरेका भए म आफ्नो हृदयका कुराहरू तिमीहरूसँग पोख्ने थिएँ र मेरो विचारहरू तिमीहरूलाई थाहा गराउने थिएँ। अनि अन्तमा 32 पदमा भनिएको छ, आफ्नै मनमानीले गर्दा निर्बुद्धिहरू मर्नेछन् र मूर्खहरूको आफ्नै निश्चिन्तताले तिनीहरूमाथि नाश आइपर्नेछ। ओ मित्र, ख्रिस्टबाट फर्कनु आत्मिक आत्महत्या हो। अनि 33 पदमा भनेको छ, तर मैले भनेको कुरा जसले सुन्छन् तिनीहरू सुरक्षामा जिउनेछन् र हानि नोक्सानीको डरै बिना ढुक्क रहनेछन्। कस्तो अभिव्यक्ति हो! आज हामी हरेकले यो बुझ्न आवश्यक छ।